अहिले हाइड्रो पावर कम्पनीजहरूको ब्याक टु ब्याक आइपिओ आइरहेको छ र यही आउँदो फागुन 17 गतेबाट फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्दैछ। यो कम्पनी रहेको छ शिखर पावर डेभलपमेन्ट लिमिटेड। यो कम्पनीले यही आउँदो फागुन 17 गतेदेखि फागुन 22 गतेसम्म आइपिओ निष्कासन गर्दैछ, जस बारेमा चाहिँ आजको भिडियोमा हामी डिटेलमा बुझ्नेवाला छौँ। यो आइपिओ कस्तो छ, कम्पनीको ब्याकग्राउन्ड कस्तो छ र ओभरअलमा फाइनेन्सियल स्ट्याटस पनि कस्तो छ भनेर। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। शिखर पावर डेभलपमेन्ट लिमिटेडले आफ्नो टोटल इस्युड क्यापिटल 98 करोड रुपियाँको चाहिँ 32.65% आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ 32 करोड रुपियाँको हुन्छ अथवा भनौँ 32 लाख किता हुन्छ। त्यसबाट आयोजना प्रभावित बासिन्दाहरूको लागि कम्पनीले बाँडफाँड गरिसकेको छ, जुन 9,80,000 किता थियो भने त्यहाँबाट बचेको 22,20,000 किता भने अब सर्वसाधारणलाई आउँदैछ। त्यहाँमध्ये पनि कम्पनीले चाहिँ 2,22,000 किता वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि, 1,11,000 किता म्युचुअल फन्डको लागि, 44,000 किता इम्प्लोइको लागि छुट्याएर बचेको 18,42,000 किता जनरल पब्लिकमा आउँदैछ, जसमा तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। 18 लाख किता आउने भनेपछि 10 किताको दरले गर्दा पनि जम्मा 1,80,000 जनालाई आइपिओ पर्ने देखिन्छ। यो कम्पनीको आइपिओ इस्यु म्यानेजर भनेको ग्लोबल आइएमई क्यापिटल लिमिटेड छ भने यसले इस्युर रेटिङ चाहिँ इक्रा नेपालबाट डबल बी को रेटिङ पाएको छ। यो डबल बी को रेटिङ चाहिँ पहिलाको डबल बी माइनसको रेटिङबाट अपग्रेड गरिएको हो, जसले राम्रो कम्पनीको फाइनेन्सियल स्ट्याटस छ भनेर जनाउँछ। यो कम्पनीको फाइनेन्सियल्स ठिकै हुनुपर्ने हो भन्ने यसले जनाउँछ। अलि पछाडि हामी त्यसबारेमा हेरि नै हाल्छौँ। अब हामी थोरै यो कम्पनीको बारेमा बुझौँ है त। शिखर पावर डेभलपमेन्ट लिमिटेड चाहिँ 2071 मा प्राइभेट कम्पनीको रूपमा इस्टाब्लिस भएर 2079 मा चाहिँ पब्लिकमा कन्भर्ट भएको थियो। यो कम्पनीले भीमखोला स्मल हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्ट भन्ने सञ्चालन गर्छ, जुन चाहिँ 4.96 मेगावाटको run of the river hydro power project हो। यो हाइड्रो पावर प्रोजेक्ट भने बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको चाहिँ वडा नम्बर 7 मा लोकेटेड रहेको छ भने त्यो एरियामा नै कम्पनीले चाहिँ अपरेट गर्दैछ। यो हाइड्रो पावर प्रोजेक्ट भने भीमखोला रिभरमा कन्स्ट्रक्ट गरिएको छ र अहिले चाहिँ 100% प्रोजेक्ट कम्प्लिट भएर रेभेन्यू जेनेरेसन सुरु भइसकेको छ। यो हाइड्रो पावरको टोटल प्रोजेक्ट कस्टको कुरा गर्ने भने 119 करोड यानि कि 1 अर्ब 19 करोड छ र प्रति मेगावाट कस्टको कुरा गर्ने भने 24 करोड 18 लाख रुपियाँ छ। कम्पनीको कमर्सियल डेट अफ अपरेसन भनेको 2081 फागुन 25 गते थियो भने र त्यही टाइममा नै कम्पनीले प्रोजेक्ट कम्प्लिट गरेर कमर्सियल डेट अफ अपरेसन पनि सुरु गरिसकेको छ। यो हाइड्रो पावर कम्पनी अलि राम्रो पनि देखिन्छ, किनकि आफ्नो एउटा प्रोजेक्ट कम्प्लिट गरिसकेर यसले अर्को एउटा हाइड्रो पावर पनि बनाइराखेको छ, जुन चाहिँ lower Bhimkhola cascade hydro power project हो, 6.05 मेगावाटको र यो कम्पनीको पिपिए पनि भइसकेको छ र आरसिओडी भनेको चाहिँ 2084 असार 9 गतेलाई राखिएको छ। भनेपछि अब आउँदो एक डेढ वर्षमा कम्पनीले फेरि अर्को हाइड्रो पावर प्रोजेक्ट बनाएर त्यसको पनि बत्ती बाल्ने प्लान राखेको छ। यसरी हामीले कम्पनीको बारेमा बुझिसकेपछि अब थोरै फाइनेन्सियल्सहरू पनि हेरौँ है त। यो कम्पनीको पेड अप क्यापिटल भनेको 2079-80 मा चाहिँ 32 करोड 98 लाख रुपियाँ थियो, 80-81 मा बढेर 50 करोड 40 लाख र 81-82 मा चाहिँ पेड अप क्यापिटल 66 करोड पुगेको छ। अब त्यहाँबाट नयाँ आइपिओ आएको पैसा थपेपछि कम्पनीको टोटल क्यापिटल भनेको 98 करोड पुग्नेवाला छ। अब हामी थोरै यो कम्पनीको चाहिँ नेट प्रफिट यानि कि नाफा कति कमाउँदैछ भनेर पनि हेरौँ है त। यो जुन डेटाहरू लेख्दैछौँ त्यो हामीले इफ्रिक 12 हटाएर लेखेको छौँ, जुन कारणले गर्दाखेरिमा यो रियल अर्निङ्स हो भन्न मिल्छ। फिस्कल इयर 2079-80 मा कम्पनीको 58 लाख रुपियाँको नेट लस थियो, 80-81 मा 35 लाखको र 81-82 मा चाहिँ 3 करोड 22 लाख रुपियाँको चाहिँ कम्पनीको अहिले नेट लस देखिन्छ। भर्खर मात्रै प्रोजेक्ट कम्प्लिट भएर अपरेसन सुरु गरेको छ भनेपछि केही वर्षमा कम्पनी अब प्रफिटेबल हुँदै जान्छ। अब यही अनुसारले कम्पनीको इपिएस हेर्ने हो भने नेट प्रफिट नै नेगेटिभ छ भने अर्निङ पर सेयरहरू पनि नेगेटिभ नै देखिने भयो। 79-80 मा चाहिँ नेगेटिभ 1.77, 80-81 मा नेगेटिभ 0.7 र 81-82 मा नेगेटिभ 4.87 देखिन्छ। यसरी हेर्दा अहिलेसम्म कम्पनीले प्रफिट जेनेरेट गर्न सकिसकेको स्थिति छैन, तर रेभेन्यूबाट बिस्तारै त्यो प्रफिटमा कन्भर्ट हुँदै जाला भन्ने एउटा अजम्सन। अब धेरैलाई चासो हुने भनेको कम्पनीको नेटवर्थ पनि हो, बजारमा कतिमा चाहिँ पुग्छ भन्ने कुरामा हेर्ने भने 3 वर्षको नेटवर्थ हेर्ने भने 93.32, 94.78 र 91.16 गरेर 90 भन्दा माथि नेटवर्थ राखेर कम्पनीले आइपिओ ल्याइरहेको छ। ठ्याक्कै आइपिओ जानको लागि एउटा 90 भन्दा माथि नेटवर्थ चाहिन्छ, त्यो क्लज पुरा गरेर कम्पनी अहिले आइपिओमा जाँदैछ। अब हामी थोरै यसको प्रमोटर होल्डिङहरूको कुरा गरौँ है त। कसले प्रमोट गर्दैछ र आइपिओ पश्चात कम्पनीको क्यापिटल स्ट्रक्चर के हुन्छ भनेर। यो कम्पनीको आइपिओ पश्चातको क्यापिटल स्ट्रक्चर हेर्ने भने प्रमोटर्सहरूसँग चाहिँ 67.35% क्यापिटल हुनेछ भने पब्लिकसँग चाहिँ 32.65% यसरी कम्पनीको क्यापिटल डिस्ट्रिब्युट हुँदैछ। अब यो पब्लिकमा चाहिँ लोकल्सहरूदेखि लिएर सबै खालको छुट्याइएको कोटाहरू यही भित्र नै पर्छन् 32%मा। यो कम्पनीको मेजर प्रमोटरको कुरा गर्ने हो भने हेराल्ड फाउन्डेसनसँग एसोसिएटेड मेम्बर्सहरू देखिन्छ। हेराल्ड फाउन्डेसन भनेको त्यो संस्था हो जसले हेराल्ड कलेज र हेराल्ड एजुकेसन नेटवर्क चाहिँ सञ्चालन गर्छ, जसमा हेमराज आचार्यको 4.2% र नारायण प्रसाद उपाध्यायको 5.71% स्टेक रहेको छ। उहाँहरू चाहिँ की इन्डिभिजुअल इन्भेस्टर्सहरू हुनुहुन्छ। अब मेजर इन्स्टिट्युसनल इन्भेस्टरको नै कुरा गर्ने हो भने चाहिँ एचपिएस इन्भेस्टमेन्टको 3.6%, नेपाल अपर्च्युनिटी फन्डको 11.76% र त्रिशक्ति सेक्युरिटिजको चाहिँ 2.55% चाहिँ स्टेक यो कम्पनीमा रहेको छ। अब हामी यो कम्पनीको बोर्ड अफ डिरेक्टर्स यानि कि कम्पनीको प्रमोटर्सहरूको कुरा गर्ने हो भने कम्पनीको चेयरम्यानको रूपमा नारायण प्रसाद उपाध्याय हुनुहुन्छ, जसको हाइड्रो पावर सेक्टरमा 5 वर्षको अनुभव छ भने उहाँ चाहिँ हेराल्ड फाउन्डेसनको चाहिँ फाउन्डिङ चेयरम्यान हुनुहुन्छ र Herald International College and Herald Education नेटवर्कको पनि उहाँ फाउन्डिङ चेयरम्यान हुनुहुन्छ। त्यसै गरी यो कम्पनीको म्यानेजिङ डिरेक्टरको रूपमा चाहिँ हेमराज आचार्य हुनुहुन्छ, जसको हाइड्रो पावर सेक्टरमा 5 वर्षको अनुभव लगायत उहाँ चाहिँ जनप्रिय सहकारीको चेयरम्यानको रूपमा पनि हुनुहुन्छ भने हेराल्ड हायर सेकेन्डरी स्कुलको चेयरम्यान र founding director at Herald Education पनि उहाँ हुनुहुन्छ। यो लगायत अन्य डिरेक्टर्सहरू हेर्ने भने उहाँ विभिन्न ब्याकग्राउन्डबाट आएर हाइड्रो पावरमा कन्स्ट्रक्सनमा लागेको जस्तो देखिन्छ। यसरी हेर्दा डिरेक्टली हाइड्रो पावर सेक्टरमा नै चाहिँ लामो अनुभव नभएको तर आफ्नो आफ्नो क्षेत्रमा अनुभव बोकेर हाइड्रो पावर बनाइराखेको खालको एउटा प्रमोटर ब्याकग्राउन्ड चाहिँ यहाँ देख्न सकिन्छ। अब हामीले थोरै चाहिँ कम्पनीले आइपिओ निष्कासन पछाडि आउने पैसाले के गर्ने प्लान गरेको छ भनेर पनि हेरौँ, जसलाई हामी युज अफ फन्ड भनेर भन्छौँ। यो कम्पनीले आइपिओबाट टोटलमा 32 करोड रुपियाँ रेज गर्दैछ, जसमध्ये 8 करोड भनेको चाहिँ लोन रिपेमेन्टको लागि युज हुनेछ भने 24 करोड भनेको त्यो अघि हामीले भनेको थियो नि 6.05 मेगावाटको हाइड्रो पावर बनाउनको लागि प्रयोग गर्नेछ, जुन हाइड्रो पावर भनेको लोअर भीमखोला क्यास्केड हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्ट हो, त्यो बनाउनको लागि 24 करोड रुपियाँ प्रयोग गर्ने भनेको छ। यसरी हेर्दा कम्पनी चाहिँ ग्रोथको लागि पोजिटिभ भएको हामीले देख्न सक्छौँ। धेरै जसो हाइड्रो पावरहरूले आइपिओबाट आएको पैसालाई चाहिँ लोन रिपेमेन्टमा मात्रै युज गरिरहेको कन्टेक्समा यो कम्पनीले थोरै पैसाले चाहिँ लोन तिर्छु र धेरै पैसाले चाहिँ अझै अर्को हाइड्रो पावर बनाउँछु भनेर एउटा पोजिटिभ मुभ लिन खोजेको देखिन्छ। यसरी हेर्ने भने यो कम्पनी एकतिरबाट थोरै डिसेन्ट राम्रै खालको देखिन्छ, जसमा कम्पनीले रिक्वायर कमर्सियल अपरेसन डेटमा नै प्रोजेक्ट सकाएर कम्प्लिट गरेर प्रोजेक्टमा रेभेन्यू जेनेरेट गरिरहेको छ। आइपिओबाट आउने पैसाले अझै अर्को हाइड्रो पावर बनाउँछु भनेर एउटा अप्टिमिस्टिक प्लान पनि ल्याएको छ। यो हेर्दाखेरिमा कम्पनी एकतिरबाट राम्रो पनि छ भने अर्कोतिरबाट भर्खरै मात्रै कम्पनीले चाहिँ रेभेन्यू जेनेरेट गर्न सुरु गरेको छ, स्टिल प्रफिटेबल भइसकेको, राम्रो नेट प्रफिटहरू निकालिसकेको सिनारियो भने छैन। अब प्रमोटर्सहरू पनि त्यति धेरै एक्सपिरियन्स चाहिँ यसमा देखिँदैन, त्यस कारणले कम्पनीको ब्यालेन्स पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू छन्। तर आगामी टाइममा कम्पनीले राम्रो रेभेन्यू जेनेरेट गरेर यदि प्रफिटेबिलिटीलाई बुस्ट गर्न सक्छ भने डेफिनेटली कम्पनीको लागि एउटा राम्रो अपर्च्युनिटी हुन सक्छ। यो त थियो हाम्रो शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ रिभ्यू। यस्तै डिटेल रिभ्युजहरू हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ। हस्, thank you, see you in the next video.